के अरे लेबरर के अरे आर्टिसन अनि फिसरम्यान भन्ने चाहिँ त्यो अर्कै प्रोभिजन हो। त्यो चाहिँ 1975 को कानुन हो, 75 को कानुन हो। त्यसले हामीलाई छुँदैन। हामीलाई पट्टा सेक्सन 49(1) मा दिएको छ अनि सेक्सन 49(1)(a) ले एउटै कुरा
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
गर्नुहोस्। सिपिएम पार्टीले बोल्दाखेरि सिधै भन्नुहोस्, हाम्रो सर्वे रोक्ने त तिमी, हाम्रो सर्वे रोक्ने त तिमी, हाम्रो सर्वे भएको खतियानहरू धरी त रेजिस्टरमा दर्ता नगरिदिने तिमी, के ठुलो कुरा गर्छौ? जेलले बोल्यो भने अरे तिमीले त अन्त पहिला त मिलन स्प्रिङमा दुनियाँभरको पट्टे मूल्य पर्चा बाँड्यौ त, हामीले बाँड्दा चाहिँ तिमीलाई के अब्जेक्सन छ? तिमीले बाँड्यौ, अब हामीले बाँड्दैछौँ, त्यसमा अब्जेक्सन के छ? अनि मौका पऱ्यो भने त्यो पट्टे मूल्यबाट हामी त्यो जुन एउटा के अरे नियन्त्रण छ, रोक छ, त्यो पनि हटाउँछौँ। अनि अर्को त्यो भारतीको पार्टी के हो नाम त? के पार्टी? जनमुक्ति, बिर्सेको नाम। जनमुक्तिले भन्यो भने चाहिँ नि जनमुक्तिको मुखैमा यो 2011 को नि यो पर्चा आमामा 2011मा दुनियाँभरको पर्चा बाँडेको छ। कि म लिएर आएको छु, नाम पनि भन्नु, पट्टे मूल्य है, आरती राई, स्वामी वीरेन राई, ठिकाना निज, आबादी जमिन, पट्टे मूल्य कहाँको हो? लेबो मिल स्प्रिङको यी 2011 मराले चाहिँ पुरा बाँडे। अहिले चाहिँ यसलाई चाहिँ फेरि रिभिजी पट्टा भन्छ। प्रेसिडेन्ट साहबले जुन काम गर्दैछ त्यो चाहिँ सिपिएमले गर्नु नसकेको, सिपिएमले रोकेको, जीएनएलएफले गर्नु नसकेको त्यो काम हाम्रो अध्यक्षले गर्यो। यसमा हामीले उहाँलाई बधाई दिनुपर्छ। किनभने मलाई थाहा छ, आज म कानुनी टेक्निकल कुरातिर जाँदिनँ। जब 88 सालमा जेएनएल पार्टीको मतलब डिजेसीमा प्रभुत्व जम्यो, उहाँहरूले डिजेसी चलाउनु थाले। 89देखि नै दार्जिलिङमा सर्वे सुरु भएको, दार्जिलिङमा पक्का सर्वे सुरु भएको। अनि सर्वे बदमताम अनि मिलन स्प्रिङबाट सुरु गरेको, त्यसको सायद भागी म पनि थिएँ। सायद बदमतामको साथीहरू यहाँ होला। आज प्रत्येक घरमा बदमताममा दार्जिलिङ गोर्खाल्यान्ड काउन्सिलको land resource land and land reform डिपार्टमेन्टले खतियान बाँडेको छ, खतियान बाँडेको छ। अनि उहाँलाई खतियान मात्र होइन, त्यो खतियान सँगसँगै एउटा पोजेसन सर्टिफिकेट पनि दिएको छ। त्यो खतियान पनि मेरोमा छ, पोजेसन सर्टिफिकेट पनि मेरोमा छ। अनि पोजेसन सर्टिफिकेटमा क्लियरली भनिएको छ कि हामी चाँडै नै पट्टा बाँड्छौँ अनि त्यो पट्टा चाहिँ बन्दोबस्त दलिल पत्र हुन्छ भनेर। तपाईँहरूले कपी लानुहोस्। अब यो बन्दोबस्त दलिल पत्र भनेको चाहिँ के हो? बन्दोबस्त दलिल पत्र भनेको नै यो पट्टे मूल्य दान हो। आज मैले देखेँ जिलेको प्रवक्ताहरूलाई पनि म फलो गर्दैछु। आज हिरो हुनुको लागि अस्ति हामीलाई यसो गरेको खतियान देखाएर च्यातेर हिरो हुने ट्राई गरे। तर एउटा कुरा सुनिराख्नुहोस्, यही पार्टी हो जुन पार्टीले चाहिँ पहिला यो खालको खतियान बाँडेको हो, यही पार्टी हो। अनि जब 89मा सर्वे सुरु भयो बदामतामदेखि, मरेर गयो मेरो साथी निमा शेर्पा, उहाँ आरो हुनुहुन्थ्यो। हामी डेली भेट्थ्यौँ, खुसी लाग्थ्यो अब पहाडमा कमानवासीले पनि पट्टा पाउँदो रहेछ भनेर। तर के भयो भने जब त्यो कमानको सर्वे कम्प्लिट भएर सकियो, सकिएपछि एउटा ठुलो षड्यन्त्र भयो, ठुलो डरलाग्दो षड्यन्त्र भयो। कमानका मालिकहरूले एडमिनिस्ट्रेसन लगाएर त्यो सर्वे भएको जति पनि के अरे कामहरू थियो त्यो अफिसियल रेकर्डमा रेजिस्टर दर्ता हुनु दिएन। त्यो दर्ता हुनु नदिनु तिनताकका एडिएमले एउटा सर्कुलर जाहेर गर्यो। त्यो सर्कुलर चाहिँ म तपाईँहरूलाई अलिक समय दिनुहोस्, पढेर सुनाउँछु। यही सर्कुलरले चाहिँ यो सिपिएम पार्टीको, सिपिएम सरकारको एडिएमको सर्कुलरले भइरहेको जति पनि के अरे सर्वे थियो, सेटलमेन्ट सर्वे थियो, ठप्प भयो। अनि जति सर्वे गर्यो त्यो चाहिँ सरकारको खातामा दर्ता भएन। सबैले सुन्नुहोस्, यसलाई म अब चाहिँ सायद भाइरल गर्ने समय पनि आयो। यो 14 तारिक अक्टोबर 1996 सालमा रनेन दत्तले जो प्लान्टर्स क्लबको सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले एउटा सर्कुलर जम्मै कमानमा पठायो। त्यो सर्कुलर चाहिँ एडिएमले सब डिभिजनल ल्यान्ड रिफर्म्स अफिसरलाई सिलगढी, दार्जिलिङ, खरसाङ र कालिम्पोङमा पठाएको थियो। त्यति मात्र होइन, block land and land reforms अफिसमा पनि पठाएको थियो, सुकिया पोखरीमा पनि पठाएको थियो, बिजनबारीमा पनि पठाएको थियो, रङ्गली रङ्गलीमा पनि पठाएको थियो, तकदामा पनि पठाएको थियो। अब यो यसको डरलाग्दो इम्प्लिकेसन चाहिँ कहाँ छ भने तपाईँले बुझ्नुहोस्। It has come to the notice of the undersigned that during the ongoing survey settlement operation, names of the possessor are being recorded within the leasehold land of the tea garden. In this regard, no recording of any kind is permitted within the retained land of the tea garden. Survey हुँदैछ दार्जिलिङमा, सर्वे सुरु भयो। सर्वे सुरु भएपछि एडिएमले यो सर्कुलर जारी गर्यो। अनि किन यो सर्कुलर जारी गर्यो भन्दाखेरि चाहिँ in many cases person holding land building within the great grant area are pressing for recording their names in the ROR. This person have been provided such dwelling houses as laborers in the tea garden under the Plantation Labor Act 1951. They have no claim on the land whatsoever. भनेपछि तपाईहरुको जमिनमा, तपाईहरुको दखलमा जति पनि जमिन छ त्यो चाहिँ तपाईहरुलाई के अरे प्लान्टेसन लेबर एक्ट अनुसार के अरे लेबरलाई दिएको भन्ने यसले बुझाउँछ। त्यसै कारण हेर्नुहोस्, तपाईहरुले अहिले भन्नुहुन्छ, अपोजिसनको साथीहरूले पनि अहिले भन्नुहुन्छ कि हाम्रो दखलमा पुस्ता पुस्तादेखिको बसेर आएको यो जमिन हो, तर यो दखल हो, तर यो कस्तो खालको दखल हो रहेछ त? हेर्नुहोस्, कानुनमा 4-5 प्रकारको दखल हुन्छ। कोही खरिद किनेर दखल गरेको हुन्छ, कोही बेआइनी दखल गरेको हुन्छ, कोही अनुमति अनुसार दखल गरेको हुन्छ, अनि कोही चाहिँ बिना अनुमति दखल हुन्छ, कोही जबरजस्त दखल हुन्छ। अब हाम्रो यो चिठीको भनाइअनुसार चाहिँ जति पनि हाम्रो कमानमा हाम्रो जग्गा जमिनहरू छ, हाम्रो घरहरू छ, यो सबै कमानले दिएको अनि कमानको अनुमतिमा के अरे हामीले यो जग्गा जमिन दखल गरेको भन्ने बुझिँदैछ यो एडिएमको सर्कुलरले। त्यसो हो भने तपाईँले एडभर्स पोजेसनको कानुन हेर्नुहोस्, जबरजस्त दखलको कानुन हेर्नुहोस्, अनुमति दखल हो भने 1000 वर्षमा पनि त्यो एडभर्स पोजेसन, हस्टाइल पोजेसन हुँदैन। त्यसो गर्दाखेरि हामीले मालिकाना हक पाउनु सक्नुहुन्न। तर यो पालि त अब यहाँनिर त्यति यो के अरे 1996 सालतिर सरकारै हाम्रो एगेन्स्टमा थियो, के अरे मालिकवर्गले अफिसरहरू ल्याएर यो के अरे सेटलमेन्ट सर्वे रोक्यो। तर यहाँ त सरकारले डिक्लेयर गरेर पोलिसी बनाएर बिल पास गरेर अब हामी तपाईँहरूलाई घडेरी दिन्छौँ भन्दाखेरि चाहिँ हामी नलिनु, लिनुपर्छ, लिनुपर्छ। किनभने मलाई थाहा छ कमानमा उहिले जमिन बाँड्थ्यो, हामीलाई पक्का थाहा छ। आज यो के अरे 3600 स्क्वायर फिट 8.21 के अरे 8.21 के अरे यो डेसिमलको जुन कुरा हुँदैछ नि, यो नयाँ कुरा होइन, यो नयाँ कुरा होइन। यो 8.21 डेसिमल अहिले सरकारले तोकेको होइन, अहिले सरकारले तोकेको होइन, यो त उहिले कानुन बनिँदा नै तोकिएको थियो, कानुन बनिँदा नै तोकेको थियो। तपाईँहरू सबैलाई थाहा छ होला, जो जो कमानवासी हुनुहुन्छ, उहिले कमानले जमिन दिँदाखेरि 1 टाका इन्टु 12 टाका जमिन दिन्थ्यो, 1 टाका चौडा 12 टाका लम्बा। अब 1 टाकामा 12 फिट हुन्छ, 12 फिट बाई के अरे 12 फिट बाई 12 फिट गर्दाखेरि कति, 12 फिट बाई 300 फिट गर्दाखेरि कति भयो? 3600। यो 8.21 पनि 3600 स्क्वायर फिट हो, बुझ्नुभयो? 8.21 पनि 3600 स्क्वायर फिट नै हो। अनि यो 8.21 चाहिँ सानो जमिन होइन। अनि 90% कमानको लेबरहरूकोमा कामदारीहरूकोमा यो यति मात्रै जमिन छ, मलाई थाहा छ।
हामीले सर्वे गरेको थियौँ, म, ज्योति साथी, यहाँनिर पासन बहिनी छ, त्यसमा हाम्रो एउटा सागल भाइ पनि थियो, हामी बसेर धेरै सर्वे पनि गरेको। अनि 80-90%कोमा हाम्रोमा यो जमिन मात्रै छ। यदि कसैकोमा जमिन बेसी छ भने सरदारकोमा होला, चौकीदारकोमा होला, दफादारकोमा होला, मुन्सीकोमा होला, त्योभन्दा बेसी कसैको छैन। होला कसै कसैको घरबारी हडेरी र भस्मै होला, हेर्नुहोस्। तर अब यो जुन सेक्सन 49(1)(a) मा हामीलाई सेक्सन 49 मा जुन जमिन दिँदैछ, यो जमिन कच्चा जमिन होइन, यो कच्चा जमिन होइन। किनभने सेक्सन 49 मा जुन जमिन वितरण गरिन्छ, सरकारले मन परी जमिन वितरण गर्नु पाउँदैन, त्यसको एउटा पक्का हो सिलिङ छ। अनि त्यो सिलिङलाई कन्ट्रोल गर्ने, प्रेसक्राइब गर्ने चाहिँ section 20A of the West Bengal Land Reforms Rule 1965, यो रुलभित्र नै प्रेसक्राइब गरेको छ। अनि एउटा कुरा सुनिराख्नुहोस्, यो टेम्पोरेरी खतियान होइन, यो टेम्पोरेरी खतियान होइन। पढ्नुहोस्, सेक्सन 20ले चाहिँ के गर्छ भने terms and manner of the settlement of the land at the disposal of the government under section 49। Section 49 मा जुन जमिन बाँड्छ सरकारले, त्यो चाहिँ त्यसलाई चाहिँ प्रिस्क्राइब चाहिँ त्यसलाई सपोर्ट चाहिँ 20A of the रुल्सले गर्छ 1965। अब सेक्सन 20ले के भन्छ, the term such settlement shall be made on permanent basis, shall be made on permanent basis. यो जुन सेटलमेन्ट गर्दैछ सरकारले अहिले, यो चाहिँ कानुन अनुसार नै पर्मानेन्ट हो। त्यसमा एउटा पाबन्दी छ, सब सेक्सन 1A मा त्यहाँ एउटा कन्डिसन छ सब सेक्सन 1A मा कि ट्रान्सफर गर्नु पाउँदैन भन्ने। ठिकै छ नि त, यो त क्लासिफिकेसन त हो, करण गरेको त हो। यस्तो समय पनि आउला नि त जहाँनिर यो क्लासिफिकेसन फेरि के अरे बदलिनु हुनसक्छ। त्यसै कारण म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, आउँदो पञ्चायत चुनावको लागि चाहिँ यो पर्जापट्टाको कुरा र हामीले जुन एउटा सरकारबाट के अरे सरकारलाई मनाएर एउटा कमानवासीलाई जमिन दिने एउटा जुन प्रावधान ल्याएको छौँ, यो चाहिँ हाम्रो लागि ट्रम्प कार्ड हो। दार्जिलिङको मान्छे, हामी कमान बस्तीको मान्छे, हामीले साह्रो घमण्ड नगर्दा पनि हुन्छ। म त एकदम तितो बोल्ने मेरो बानी छ। हाम्रोमा घर छ, हामी जमिन छ, हाम्रोमा घर जमिन सब छ, तर अफिसियली हाम्रोमा केही पनि के अरे दस्तावेज छैन। त्यसको मतलब चाहिँ के हो भने officially we are homeless and landless. Officially त हामी होमलेस पनि हो, ल्यान्डलेस पनि हो। अनि जब सरकारले यस्तो दुःख गरेर हामीलाई पर्जा पट्टा प्रदान गर्दैछ भने नथाप्नु, त्यो त होइन, त्यो नथाप्नु। अभागीको खाने बेलामा आँसु भनेको जस्तै हो। 1951 सालमा मेरो बाउ सिङताम कमानमा आएको रहेछ। उसले 1 रुपियाँ 14 आना तिर्थ्यो रहेछ जमिनको लाइसेन्स फी। अनि यही कुरा अस्ति एउटा प्रभा भन्ने बहिनी म चिन्दिनँ, पौडी नदी प्रभा भन्ने बहिनीले यो कुरा कोट्यायो उहाँको स्टेटमेन्ट। अब हामी यत्रो अगाडि आएको, यो हाम्रो दखलमा छ, हाम्रो नाममा दर्ता हुनुपर्छ, भएन भने केस गर्नुपर्छ पनि भन्दै थियो। मैले पढेँ, मलाई मजा लाग्यो। यो चाहिँ लाइसेन्स रहेछ। यसले के बुझाउँछ? सबैकोमा छ भने यसले के बुझाउँछ भने यसले त हामी त अनुमति दखलमा त्यो के अरे घरमा छौँ, त्यो जमिनमा छौँ। अनि यो अनुमति दखल हो भने चाहिँ कहिले पनि तपाईँ मालिक हुनुहुँदैन। You will never be landlord. तपाईँ कहिले पनि मालिक हुनुहुँदैन। त्यसले गर्दाखेरि यो एउटा मौका छ नि, सरकार आफैले, सिपिएम सरकारले रोक्यो। 1955मा वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स के अरे एक्ट, बङ्गालको भूमि सुधार कानुन पास भयो। तर पहाडमा 1986सम्म त्यो के अरे मतलब कानुन एक्सटेन्ड गरेन, त्यो कानुन एक्सटेन्ड गरेन। मैले नाटक होइन, मैले एउटा क्रिटिकल किताब लिएर आएको छु। सिपिएमको साथीहरू ठुल्ठुलो कुरा गर्छ, ठुल्ठुलो कुरा गर्छ, तर मलाई जहाँसम्म थाहा छ, हेर्नुहोस्, 55 सालमा के अरे पारित गरेको कानुन दार्जिलिङ पहाडमा 86मा मात्रै लागू गर्यो। किन? किनभने कमान बस्तीको मान्छेलाई त्यो कानुन अनुसार उनीहरू दखलमा थियो, उनीहरूलाई त्यो जमिन दिनु पर्थ्यो। त्यो जमिनदेखि वञ्चित राख्नुको लागि सिपिएम पार्टीले त्यो कानुन या कङ्ग्रेस पार्टी र सिपिएम पार्टीले त्यो कानुनै दार्जिलिङमा लागू गरेन। भनेपछि त अहिलेको सरकार त राम्रो होइन। जुन भूमि सुधार कानुनबाट पहाडलाई फाइदा हुन्छ त्यो फाइदा त्यो सरकारले पुऱ्याएन। अहिलेको सरकारले यो के अरे फाइदा दिन्छु भन्दाखेरि चाहिँ हाम्रो मान्छेले दुनियाँभरको के अरे मतलब अपोजिसन देखाइरहेको छ। राम्रो हो? राम्रो होइन नि। आज मधेसमा हेर्नुहोस् त केही छैन, सबले खुसी खुसी के अरे पट्टा थापिरहेको छ। उनीहरूलाई त्यो के अरे नन ट्रान्सफरसँग मतलबै छैन। हस्तान्तरण त्यो यदि सारी नाम सारी हुँदैन भनेसँग उहाँहरूलाई मतलबै छैन। हाम्रो लागि के को हतार? एउटै कन्डिसन छ त्यहाँनिर चाहिँ तपाईँले नाम सारी गर्नु हुँदैन भन्ने, त्यति मात्रै हो वान एमा। अनि अर्को, तिमीले होमस्टे पाएपछि तिमीले चाहिँ एग्रिकल्चरल ल्यान्ड चाहिँ पाउँदैन भन्ने चाहिँ कानुनमा काहीँ पनि छैन। जुन पट्टा दिँदैछ यो पट्टा बङ्गभूमिमा रेकर्ड भइसक्यो, बङ्गभूमिमा रेकर्ड भइसक्यो, मतलब यो ओरिजिनल पट्टा हो। अब हाम्रो साथीहरूले आमामामा हामीलाई होच्याउनुको लागि रिफ्युजी भन्ने कुरा गर्छ। अब उनीहरूलाई रिफ्युजी के हो थाहै छैन। 1965 सालमा 1955 सालमा रिफ्युजीको कुरै थिएन। यो रिफ्युजीको जुन कुरा आयो यिनीहरूले त्यो 2016देखिको के अरे मतलब 2016देखिको मात्र 2016देखि मात्रै हो, 2016 हो, 19/12/2016मा चाहिँ पश्चिम बङ्गालको धेरै डिपार्टमेन्टहरू चाहिँ यही हो त्यसको नोटिफिकेसन। पश्चिम बङ्गालको धेरै डिपार्टमेन्टहरू चाहिँ एमाल्गमेट भयो। अनि चिफ मिनिस्टरको भागमा परेको कतिवटा डिपार्टमेन्टहरू चाहिँ चिफ मिनिस्टरको भागमा परेको कतिवटा डिपार्टमेन्टहरू चाहिँ जोडियो। त्यसमा hill and home and hill affairs पनि जोडियो, department of personnel and administrative reform, e governance, department of हेल्थहरू सब जोडियो। अनि यसमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स अनि रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन पनि जोडेको मात्र। यो 2016को कुरा हो। तर यो जुन 8 डेसिमल 8.21 डेसिमल पाउने कुरा, जुन होमस्टे दिने कुरा, अनि के अरे जो जो कमानवासी छ त्यो सेग्रिगेसन पनि गरेको छैन। कानुनमा कहीँ पनि त्यो सेग्रिगेसन पनि गरेको छैन। उहाँले सेग्रिगेसनको कुरा गरेको हो भने चाहिँ उहाँले त्यो चाहिँ अर्कै कानुन हो, West Bengal home state acquisition of home state for के अरे लेबरर्स के अरे आर्टिसन अनि फिसरम्यान भन्ने चाहिँ त्यो अर्कै प्रोभिजन हो। त्यो चाहिँ 1975को कानुन हो, 75को कानुन हो। त्यसले हामीलाई छुँदैन। हामीलाई पट्टा सेक्सन 49(1) मा दिएको छ अनि सेक्सन 49(1)(a) ले एउटै कुरा रेस्ट्रिक्ट गरेको छ। त्यो त नियन्त्रणमा राख्नुको लागि मात्र गरेको, नियन्त्रणमा राख्नुको लागि मात्र गरेको। त्यसले हामीलाई कुनै प्रकारको असुविधा हुँदैन। अनि भन्दै थियो हामीलाई त किरायदार बनाएछ भन्थ्यो, रायत भनेपछि किरायदार भन्थ्यो। उहाँहरूलाई भनिदिनु आओस्, उहाँहरू बहस गर्नु, एउटा लु तयारी गरौँ, एउटा अल पार्टी बस तयारी गरौँ, अल पार्टी बस तयारी गरौँ। उनीहरूले देखाओस् यो कच्चा पट्टा हो, यो रिफ्युजी पट्टा हो, अनि हामी कानुनी तरिकाले यो पट्टा पक्का पट्टा हो, यो पक्का स्थायी पट्टा हो, यो पट्टा के अरे पर्मानेन्ट पट्टा हो। यसले हामीलाई राइट टाइटल इन्ट्रेस्ट सब दिन्छ। खालि हामी ट्रान्सफर गर्न सक्दैनौँ, तर विरासतमा त हाम्रो के अरे अर्को पुस्ताले लान्छ नि त, विरासतमा त अर्को पुस्ताले लान्छ नि। त्यति भएर पुगेन र हामीलाई, त्यति भएर पुगेन र। किन म आफै कमानको मान्छे हो, म आफै कमानको मान्छे हो, मेरो घर छ, मेरो जमिन छ। अरे लु ठिकै छ नि त, तिम्रो 20 कट्ठा जमिन छ अरे, तिम्रो 40 कट्ठा जमिन छ अरे, घरमा 4-5 जना त हुन्छ नि त। गर न त होल्डिङको फ्रेगमेन्टेसन बाँड न। 8 कट्ठा आउनु 5 जनाले त 40 कट्ठा के अरे 40 डेसिमल आमामा आधी एकड़ फ्रेगमेन्टेसन पनि हुन्छ त। अनि त्यहाँनिर घर हुनुपर्छ भन्ने पनि छैन, खाली घर छ भने पनि त्यहाँनिर फेरि परिवारको एक सदस्यको नाममा त्यो हाल्दा त भइहाल्यो त। तपाईँकोमा भएको जमिनको जबसम्म तपाईँले त्यसको खतियान पाउनुहुन्न तबसम्म तपाईँको पनि त्यही हो, तपाईँ कहिले पनि मालिक हुन सक्दैन। तर मौका दिएको छ गभर्मेन्टले, सरकारले मौका दिएको छ। यो मौका हामीले चुकाउनु हुँदैन, यो मौका हामीले चुकाउनु हुँदैन। हामीले जमिन लिनुपर्छ, 8 डेसिमलै होस् जमिन लिनुपर्छ। अनि जुन एउटा कन्डिसन 1A मा त्यो पनि कन्डिसन हटाउने चेष्टा गरौँला। त्यति मात्र होइन, त्यही 49A मा 49मा एग्रिकल्चरल ल्यान्ड पनि दिन सकिन्छ, जसको चाहिँ मतलब के अरे उयो चाहिँ सीमा चाहिँ 40.48 हेक्टर हो भनेपछि आधी एकड़ जमिन हो। र तपाईँकोमा 2 एकड़ जमिन छ भने तपाईँहरू 4जना दाजुभाइको नाममा दखल गरिराख त भइहाल्यो त, बुझ्नु भएन? ठुलो भाग खोज्दाखेरि। अनि हेर्नुहोस्, मलाई त नि यो कन्डिसन लगाएको चाहिँ मलाई राम्रो लाग्यो। म 3 पल्ट दार्जिलिङ नगरपालिकाको चेयरम्यान भएँ। दुई सेकेन्ड टाइममा त नयाँ बिल्डिङहरू बन्यो, हामीले डल्लै हाम्रै मान्छेलाई एलर्ट गऱ्यौँ। तर आज गएर घुम्दाखेरि विश्वास लाग्छ त्यहाँ हाम्रो मान्छे छैन, बेसी खायो, बेसी खायो। अनि त्यसो हो भने त कमानमा जति जमिन तपाईँलाई दिन्छ, बेच्ने तपाईँलाई पर्मिसन दियो भने तपाईँले बेच्दै हिँडेपछि चाहिँ त्यहाँ चाहिँ को आउँछ? कमान त चलेर जान्छ नि त। त्यो पनि त हामीले हेर्नुपर्छ, कमान त चलेर जान्छ। अनि त्यहाँनिर चाहिँ बाहिरको मान्छे ल्याएर बिस्तारै बिस्तारै बसोबासो गराउन थाल्यो भने, बिस्तारै बिस्तारै आबादीमा ल्यायो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ? त्यति बेला पो हामी रिफ्युजी हुन्छ, त्यति बेला पो हामी रिफ्युजी हुन्छौँ त। अहिले होइन, जमिन दिँदा रिफ्युजी हुँदैन, जमिन स्वात्तै खोसेर लाँदा चाहिँ रिफ्युजी हुन्छ। खोजेको जवाब दिनु सक्नुपर्छ। तिमीहरूले बाँड्दा चाहिँ रिफ्युजी भएन, हामीले बाँड्दा चाहिँ रिफ्युजी। तिमीहरूले रोक्दा चाहिँ केही भएन, हामीले त्यो रोक हटाएर आज मान्छेको के अरे घरको के अरे घडेरीको जमिन दिँदा चाहिँ हामीले रिफ्युजीको पट्टा बाँडेको। यो कुरा गर्नु सक्नुपर्छ तपाईँले।